राति भनौँ, राति 4 बजेसम्म, 3:30 बजेसम्म यहाँ बसे। अर्थ सचिव चाहिँ म्याट्रेस लिएर आउनु भएको रहेछ, यहीँ नै सुत्नु हो।
राजनीतिक अन्यलताका बीच मंगलबार संघीय संसदमा बजेट प्रस्तुत गरेका अर्थमन्त्री बुधबार हर्षित देखिन्थे। कारण थियो उनले ल्याएको बजेटमाथि अधिकांशले चित्त बुझाउनु। अर्थमन्त्री वर्षमान पुन आफै पनि परम्परागत शैलीको बजेटभन्दा यसपटक यथार्थपरक बजेट ल्याएको दावी गर्छन्। उनका अनुसार सरकारले आगामी आर्थिक वर्षको बजेटले पूरा हुन नसकेका ठूला परियोजनाहरूलाई पूरा गर्नेतर्फ केन्द्रित छ। यसपटक बजेट धेरै क्षेत्रमा छर्ने भन्दा पनि प्राथमिकताको आधारमा कार्यान्वयनमा लैजाने पुनको भनाइ छ।
जो अलिकति शिथिलताको अवस्था छ, यसलाई आशा जगाउने खालको आएको छ भन्ने प्रतिक्रिया पाउँदा म लगायत हाम्रो टिम सन्तुष्ट छौँ, खुसी छौँ। अहिलेको अर्थतन्त्रलाई गति दिने ढङ्गले सुधारका कार्यक्रमहरूमा हामी अगाडि जान्छौँ र खास गरी हामीले जिम्मेवारीपूर्वक बजेट तर्जुमा गर्छौँ।
तर अर्थमन्त्रीले भने जस्तो यसपटकको बजेट कार्यान्वयनमा भने चुनौती देखिन्छ। कारण हो यसअघिको बजेटमा राजस्व सङ्कलन लक्ष्य अनुरूपको भेटाउन मुस्किल भएपछि बजेटको आकार नै घटाइएको थियो। यसपटक भने स्रोत समेतको अन्वेषण नगरी विगतको भन्दा भारी मात्रामा बजेट उद्घोष गरिएको छ। तर बजेटको सुनिश्चितताको निम्ति आफ्नै आन्तरिक स्रोत सरकारसँग छैन। वैदेशिक दाताहरूको सहयोग प्रतिबद्धतामा मात्र सीमित बनिरहेको छ। सरकारले बजेट मार्फत आर्थिक सुधारको दशक घोषणा गरे पनि यही प्रविधि र प्रणालीले सरकारको लक्ष्य फेरि पानीको फोका झैँ कमचल होला कि भन्ने चिन्ता बढ्दो छ। विगतमै घोषणा गरेर कार्यान्वयनमा जान नसकेका कार्यक्रमहरू आए पनि त्यसले तात्विक परिवर्तन नगर्ने उनीहरूको तर्क छ। राष्ट्रिय गौरवका आयोजनाहरू आगामी वर्षभित्र सक्न मुस्किल रहेको छ।
एकदमै निश्चित भएका वैदेशिक सहायताका परियोजनाहरू र प्रतिबद्धता जाहेर गरेका बाह्य ऋणको कुरा र आन्तरिक ऋण त अब हामीले आफै पनि जो गर्न सक्छौँ, मिलाउन सक्छौँ र त्यसको आधारबाट बजेट निर्माण गरौँ। अहिले हेर्दाखेरि पनि राजस्व 70-75% संशोधित अनुमानको भन्दा नउठ्न सक्ने जस्तो देखिन्छ। 80% पुग्यो भने पनि 10, 10.5 खर्बभन्दा बढ्ता जाला जस्तो देखिँदैन।
सरकारले बजेट मार्फत रोजगारी सिर्जना, कृषि उत्पादनमा आत्मनिर्भर, पर्यटन विकासका लागि अध्ययन र अन्वेषण, IT क्षेत्रमा सम्भावना र त्यसले आर्थिक विकासमा गर्न सक्ने निष्कर्षका साथै स्टार्टअप मार्फत युवालाई उत्साहित बनाउने योजना बुनेको छ। समग्रमा यसपटकको बजेट सन्तोषजनक भए पनि आम्दानीको स्रोत घटिरहेको अवस्थामा बजेटको आकार बढाइँदा कार्यान्वयनमा समस्या आउने निश्चित छ। प्राइम टेलिभिजनका लागि आशुतोष आत्रेयको रिपोर्ट।